अहिले गोलो घर क्षेत्र जहाँ चाहिँ बहुभाषिक पाठशाला बन्दैछ र यो ठाउँमा ल्याइपुर्याएको छु। र यहाँको यो दृश्य यहाँले देखिरहनु भएको छ, यस्तो हरियो चौरी भइसकेको रहेछ अहिले हैन। यो सुन्दर संरचना बनेको छ धरान 16मा। यो गोलो घर, यो सिसाको गोलो घर अत्यन्त गजबको गोलो घर बनेको छ र यो पर्यटकीय आकर्षण र गन्तव्यको केन्द्र बन्ने त छँदैछ, तर बिचमा यो यही गोलोघर परिसरमा चाहिँ यो जुन तरिकाले चाहिँ अहिले यो प्रहरी चौकी बन्ने कुराले चाहिँ निकै लफडा ल्याएको थियो, तर केही छैन, अहिले धेरै कुरा ठिक भइसकेको अवस्था छ। तातो हावा आइरहेको छ, भित्रको तातो। पनि निकै चिसो अनुभूत भयो मलाई चाहिँ आज। यहाँ माथि सधैँ तातो न तातो अनुभूत हुने र यसरी अहिले वरिपरि 1, 2, 3, 4, 5, 6, 7वटा एसी राखेपछि यो ठाउँमा अहिले यस्तो टन्टलापुर घाममा पनि अत्यन्त शीतल अनुभूत भएको छ दर्शक महानुभाव। यहाँ र खुलेको आकाश हेर्नुहोस् दर्शक महानुभाव, यो जोइनिङ यस्तो गजबको छ। अनि यहाँ त्यसै गरी अहिले यहाँनिर मैले देखिरहेको छु 3-4वटा फ्यान पनि लगाइएको छ।
होइन, एकदम ठिकै छ यहाँ चाहिँ होइन।
गोलो घर।
हजुर, गोलो घर। तर पछि यो भित्र चाहिँ के के गर्नुपर्ने यो योजना?
यो चाहिँ बहुभाषिक पाठशाला।
हजुर।
सबै जातिको धर्म संस्कृति पढ्न पाइने।
उहाँतिर चाहिँ बहुत रमाइलो, राम्रो, ठुलो टाउन भएको एउटा सुनिन्छ भनौँ, फेमस।
श्रमदान भइरहेको।
हजुर हजुर, यिनीहरू श्रमदान भइरहेको डेली यस्तोहरू।
होइन? कसले गर्छ श्रमदान भनेर देख्नुहुन्छ?
यहाँ श्रमदान चाहिँ हर्क साम्पाङ जो यहाँको मेयरले गर्दै हुनुहुन्छ भन्ने कुरा।
हजुर। बनेछ दाजु?
राम्रो, एकदम राम्रो लाग्यो।
उहाँ चाहिँ तपाईँको
उहाँ मेरो सालो।
सालो, सालोलाई धन्यवाद भन्नु पर्यो होइन त?
हजुर।
यति राम्रो ठाउँ घुमाउनु भयो।
हजुर।
हस्तान्तरण हुने।
हस्तान्तरण अब कहिले गर्ने हो, जस अब उहाँहरूले के भन्छ फेरि होइन, एकपल्ट त राय सल्लाह दिन्छ होला नि त, यो भएन उसो भएन, यो गर्नु यो गर्नु भनेर त्यसपछि चाहिँ अनि गर्ने कुरो भइरहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर म यहाँलाई निकै दिनको अन्तरालपछि तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। अहिले गोलो घर क्षेत्र जहाँ चाहिँ बहुभाषिक पाठशाला बन्दैछ र यो ठाउँमा ल्याइपुर्याएको छु। र यहाँको यो दृश्य यहाँले देखिरहनु भएको छ, यस्तो हरियो चौरी भइसकेको रहेछ अहिले होइन। र अस्ति तपाईँहरूले धेरै थाहा पाउनु पनि भयो, अत्यन्त धेरै विवाद बनेको यो धरान 16 नौलो बस्तीमा जुन प्रहरी चौकी बन्नुपर्ने यो गोलो घरको कम्पाउन्डभित्र यसरी अहिले बनिरहेको छ। यो विवाद सुल्झिसकेको छ। यो विवादको म फेरि कुरा गर्न चाहन्न, किनभने यो ठाउँमा यो गोलो घरको सुरक्षाको लागि पनि प्रहरी चौकी चाहिनुपर्ने र चाहिन्छ र यो विशेष गरेर प्रदेशको बजेटबाट अहिले यो निर्माण भइरहेको छ। र यसरी अहिले निकै दिनको अन्तरालमा आइपुग्दाखेरि गोलोघर क्षेत्रमा देखिएको यो परिवर्तन, यो गजबको दृश्य म यहाँलाई आज यसरी देखाइरहेको छु। कस्तो लागिरहेको छ यहाँलाई होइन, यो बारेमा पक्कै पनि आफ्नो प्रतिक्रिया रायहरू उल्लेख गर्नु नै हुनेछ। र म फेरि नजिकै गएर पनि यहाँहरूलाई देखाउनेछु गोलो घरभित्रको पछिल्लो दृश्य र अर्को लाइन जोड्ने क्रममा पनि रहेको छ भन्ने जानकारी प्राप्त भएको छ। थ्री फेस लाइन जोड्ने कुराहरू र यो गोलो घरभित्र अहिले बसिसक्न साध्य छैन होला भित्र, सायद मलाई लाग्छ त्यति गरम हुन्छ र अहिले बाहिर त्यत्तिकै पनि गर्मी छ। र यसले गर्दाखेरि र यही ठाउँमा अर्को चाहिँ यति राम्रो ड्रेन बनेको, श्रमदानबाट ड्रेन बनेको छ। त्यो ड्रेन बनिसकेपछिको पछिल्लो अवस्थाको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। मसँगै रहनुहोला है त। निर्माणाधीन प्रहरी चौकीसँगै म यतातिर लिएर जाँदैछु यहाँलाई। र यो एउटा एम्पी थिएटर अथवा यो सानो एउटा यस्तो बन्दैछ र यो चौरी पनि निकै गजबको रमाइलो गरी चाहिँ मौलाइरहेको छ। र यहाँ अब यो निर्माण व्यवसायले के कति गर्ने हो त्यो आफ्नो ठाउँमा छ, तर एक प्रकारले यो चौरीमा हिँड्नु पनि गजबको मजा आउँदो रहेछ क्या। अत्यन्त मजा। बिहान चाहिँ खाली खुट्टामा यो चौरीमा हिँड्नु निकै राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। र यसरी यो सुन्दर संरचना बनेको छ धरान 16मा। यो गोलो घर, यो सिसाको गोलो घर अत्यन्त गजबको गोलो घर बनेको छ र यो पर्यटकीय आकर्षण र गन्तव्यको केन्द्र बन्ने त छँदैछ, तर बिचमा यो यही गोलो घर परिसरमा चाहिँ यो जुन तरिकाले चाहिँ अहिले यो प्रहरी चौकी बन्ने कुराले चाहिँ निकै लफडा ल्याएको थियो, तर केही छैन, अहिले धेरै कुरा ठिक भइसकेको अवस्था छ र विवाद मिलिसकेको छ। मेयर भिजन कोषबाट लगभग लगभग त्यहाँ 10 लाख रुपियाँ बजेट दिने घोषणा पनि मेयर साहबले गर्नुभएको सामाजिक सञ्जालहरूमा हामीले देख्यौँ। र यसरी एक प्रकारले चाहिँ यो बहुभाषिक पाठशाला अत्यन्त सुन्दर बनेको छ, अत्यन्त राम्रो बनेको छ। र अहिले मैले यहाँ देखिरहेको छु 2, 4, 6, 8, 10वटा एसी रहेछ र 10वटा एसी चाहिँ अहिले यहाँबाट चाहिँ तपाईँको यसरी चाहिँ जडान गरेर भित्र यो गोलो घरभित्र चाहिँ चिसो बनाउनका लागि, वातानुकूलित बनाउनका लागि पहलहरू भइरहेका होलान् सायद। कतिको थेग्यो थेगेन भन्ने कुरा आफ्नो ठाउँमा छ। र यो अहिले सबै चलिरहेका रहेछन् यहाँनिर। यो अहिले मैले चाहिँ यसरी चलिरहेको देखेको छु र यो भित्रको लागि वातानुकूलित बनाउनका लागि होइन, यो दृश्य यहाँले देखिरहनु भएको छ। र यो अर्को थ्री फेस लाइन जोड्ने जडान गर्ने पनि थियो र त्यो के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ। र यहाँ हामी अगाडि बस्दाखेरि अत्यन्त तातो हावा आइरहेको छ, भित्रको तातो। ओहो, यसरी चाहिँ यो स्ट्यान्ड राखिएको छ। अत्यन्त सुन्दर यो बहुभाषिक पाठशाला हस्तान्तरण ह्यान्डओभर भएको छैन, यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको बनेको छ। देखिरहनु भएको दृश्य यो बहुभाषिक पाठशाला। अब म चाहिँ प्रवेश गर्दैछु भित्र, के रहेछ अवस्था, यतातिर कति चिसो छ या के छ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। वा, भित्र चाहिँ वातानुकूलित भन्दा पनि अलिकति थोरै केही न केही चिसो महसुस चाहिँ भएको छ थोरै चाहिँ, बाहिरको टन्टलापुर घामभन्दा पनि। र यहाँ अहिले यसरी यहाँ एसी चलिरहेको छ, यहाँ देखिरहनु भएको छ है। यहाँ त सिधा बस्दा त निकै चिसो नै हुँदो रहेछ। र यसरी यो भित्र एसी पोइन्टहरू जोड्दै हुनुहुँदो रहेछ। र म यहाँलाई यो जानकारी गराउँ, गोलो घरभित्रको दृश्य वातानुकूलित छ र यसलाई चाहिँ अफिसको रूपमा गर्ने भन्ने कुरा थियो। यो चाहिँ निकै अरूभन्दा शीतलै हुन्छ यो जहिले पनि है। र म यता लिएर जान्छु माथि कति तातो छ भन्ने कुरा त भनिसाध्य छैन, यहाँबाटै अनुभूत हुन्छ, निकै सायद तातो छ। ल यस्तो छ। ओ my God, तर पनि निकै चिसो अनुभूत भयो मलाई चाहिँ आज। यहाँ माथि सधैँ तातो न तातो अनुभूत हुने र यसरी अहिले वरिपरि 1 2 3 4 5 6 7वटा एसी राखेपछि यो ठाउँमा अहिले यस्तो टन्टलापुर घाममा पनि अत्यन्त शीतल अनुभूत भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ कसरी एसी जडान गरिएको छ भन्ने कुरा। अब चाहिँ त्यस्तो खासै चिसो त होइन, तर पनि निकै शीतल अनुभूत भएको छ होइन। दर्शक महानुभाव, पहिला चाहिँ यहाँ बसिसक्न साध्य थिएन, अत्यन्त तातो टन्टलापुर थियो। अहिले चाहिँ 1 2 यहाँले देखिरहनु भएको छ, 3 4 5 6 7वटा एसी त यहाँ मात्रै जडान गरिएको छ। यसले गर्दा पनि अहिले वातानुकूलित नै छ, निकै गजब लागेको छ। म त यो एसीको सिधा आउँदा झन् अत्यन्त चिसो अनुभूत भइरहेछ है। कतिले त चिसो पनि फालिरहेको छैन। र यतातिर यहाँ सिसा छुइ नसक्ने गरी तातो छ, सायद अन्डा लगायो भने त यो नै होला। तर यहाँबाट तारा सुब्बा पार्क यस्तो देखिन्छ, तारा सुब्बा स्मृति पार्क हेर्नुहोस् त, ल यस्तो तातो छ। र अहिले चाहिँ यो निकै गजबले नै चाहिँ बिजुली खपत त होला है, र निकै शीतल छ। र यो कति एसीहरूमा चाहिँ अझै चिसोपना छैन, यसमा निकै चिसो छ है। र यतातिर यो सानो हेमिस्टार यहाँनिर छ, यहाँ चाहिँ कस्तो छ, यहाँ सामान्य चिसो छ है। र यो सानोले चाहिँ नहुने रहेछ, जस्तै यसमा चाहिँ निकै राम्रो चिसो छ यी यहाँ पनि अहिले चाहिँ होइन। अब यतातिर यो सानो सानोहरूले चाहिँ यसो मात्रै गरेको जस्तो मलाई अनुभूत लाग्यो, किनभने यसले खासै चिसो दिइरहेको छैन। र यो ठुलो जतिवटा छ यो ठुलोले चाहिँ निकै राम्रै चिसो अब्जर्भ गरिरहेको छ र यसले निकै राम्रै गरिरहेको मैले अनुभूत गरेँ होइन। र त्यहाँ छेउमा पुग्दा पनि एक प्रकारको त्यो अनुभूत हुन्छ। र खुलेको आकाश हेर्नुहोस् दर्शक महानुभाव, यो जोइनिङ यस्तो गजबको छ। अनि यहाँ त्यसै गरी अहिले यहाँनिर मैले देखिरहेको छ 3-4वटा फ्यान पनि लगाइएको छ। र साँच्चै गजबको एउटा पाठशाला बनेको छ, बहुभाषिक पाठशाला। यो पाठशालाको संरक्षण, यो पाठशाला सञ्चालनमा ल्याउन धरान उपमहानगरपालिकालाई निकै ठुलो चुनौती त छँदैछ, किनकि यो बन्यो बन्नु चाहिँ, तर बनेर के गर्ने, के के न के के का लफडाहरू आइपर्ने पनि हुँदो रहेछ। यसले गर्दाखेरि चाहिँ अब यसलाई सञ्चालन गर्नका लागि थुप्रै चुनौतीहरू भोग्नुपर्ने हुन्छ, मलाई त्यो लागिरहेको छ। र अब अत्यन्त व्यवस्थित शौचालय बनेको छ यहाँनिर है, यो हस्तान्तरण गरिएको छैन। अब भने म यहाँलाई भित्रबाट बाहिर निकाल्छु। निकै भित्र शीतल थियो र बाहिर चाहिँ हावा चाहिँ छ, तर तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ त्यस्तो शीतल चाहिँ भित्रको जस्तो चिसोपना चाहिँ छैन है। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराएँ आज, जुन चाहिँ गोलो घरको र गोलो घरको पछिल्लो अवस्थाको बारेमा। र यो सँगै अर्को एउटा अत्यन्त यहाँको स्थानीयवासीको माग भन्नुपर्छ, निकै ठुलो एउटा चाहिँ विवाद भएको यो प्रहरी चौकी निर्माण यो अवस्थामा आइपुगेको छ। हुन त यहाँ प्रहरी चौकी बन्नै पर्छ, तर बन्दाखेरि पनि चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति डिजाइनको कुराहरू हुन्छ कति, र डिजाइनमा अथवा यति राम्रो चाहिँ गोलो सिसाको घर बन्दाखेरि अलिकति ओपेरा टाइपको बनाउने भन्ने खालको कुरा प्रकाशजी र मैले, इन्जिनियर प्रकाशजी र मैले अस्ति पनि कुराकानी गरेका थियौँ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ मलाई के लाग्छ भने यो त्यसरी चाहिँ बनेको भए सायद अझ राम्रो हुने थियो र अझै पनि केही छैन र यसलाई थोरै डिजाइनमा चाहिँ राम्रो तरिकाले बनाएर गोलो घर जस्तै यसलाई पनि हेरौँ हेरौँ लाग्ने खालको बन्नुपर्छ भन्ने मलाई लाग्छ। र यसबारेमा स्थानीय सरकार र जनप्रतिनिधिले पनि गम्भीर भएर सोच्नुपर्ने देख्छु म चाहिँ। नत्र भने यो विवादको लागि विवाद मात्रै गर्ने हो भने चाहिँ केही हुने म देख्दिनँ है। र यो सँगै यो स्थानीयवासीहरू पनि यसमा अत्यन्त गजबले खटिरहनु भएको छ। दाजु, यहाँको परिचय भनिदिनुहोस् न।
मेरो चाहिँ केशर चन्द्र लिङ्ख हो होइन।
कहाँबाट आउनुभयो दाजु?
मेरो पुरानो घर संसद हो, हाल चाहिँ 15 धरान।
15मा। आज कसरी आइपुग्नुभयो यहाँ?
बिहान चाहिँ इन्डियादेखि आउनुभएको हो, अनि घुमाउने यसो भनेर चाहिँ आएको हामी चाहिँ होइन।
हजुर। ए, कस्तो लाग्यो त दाजु गोलो घर?
होइन, एकदम ठिकै छ यहाँ चाहिँ होइन। हजुर, गोलो घर, तर पछि यो भित्र चाहिँ के के गर्नुपर्ने यो योजनाहरू चाहिँ?
यो चाहिँ बहुभाषिक पाठशाला, सबै जातिको धर्म संस्कृति पढ्न पाइने, माथिको चाहिँ बसेर पढ्ने ठाउँ, यता चाहिँ परको लाइब्रेरी, अनि यो यताको अफिस, बाथरुम, टोयलेट भित्रै छ, यस्तो बनाएको छ।
हजुर। ए हजुर। ए होइन, राम्रो छ होइन, एकदम राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो दाजु यो? कस्तो
यस्तोहरू गर्नुपर्छ अझै पनि, अरू अरू यस्तो नयाँ नयाँ यस्तो खालको चाहिँ यो गर्नुपर्छ भन्छु म पनि होइन।
लाग्छ है?
हजुर।
भनेपछि तपाईँले देख्नु भएको थियो, कहाँ देख्नु भएको थियो यस्तो छ भनेर?
होइन, यस्तो छ भनेर चाहिँ यो युट्युबहरूमा चाहिँ मैले हेरेँ हो होइन।
हजुर हजुर
अनि कहाँ रहेछ भनेर अब यहाँ यस्तो खोज्दा आइयो होइन। फेरि भेना पनि यसो घुमौँ न भनेर भन्नुभयो उहाँले पनि, अनि यसो घुमाउँदै ल्याएको मैले पनि।
हजुर हजुर। यो कसरी यस्तो बन्यो होला जस्तो लाग्छ दाजु तपाईँलाई
होइन, यही पनि म पनि अनभिज्ञ छु यसमा चाहिँ, अब कसरी बन्यो, कसको अब ऊबाट बनाउनु भयो होइन।
है? हजुर।
अब यो चाहिँ म पनि अब चाहिँ भन्न सक्दिनँ म होइन।
है, त्यतिखेर हाम्रो दाजु आउनु भएको छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मणिकुमार राई।
कहाँ तपाईँको घर चाहिँ?
मेरो घर यहाँ पथरी
बथरी
जाते भनौँ न।
जाँते।
हजुर
भनेपछि धरान आइपुग्नुभयो।
हजुर हजुर, इन्डियातिर मेरो कोइलाको कारोबार त्यस्तै हो, कोइलाको कारोबार हो।
इन्डिया बस्नुहुन्छ? के गर्नुहुन्छ इन्डियामा? हजुर? ए, धरान त्यतातिर पनि हल्ला हुन्छ, कोइला खानेतिर पनि?
उहाँ बहुतै हल्ला खल्ला हुन्छ, यस्तो भिडियोहरू देखाइरहेको हुन्छ, देखिराखेको हुन्छु।
ए, कस्तो कस्तो बन्यो धरान भन्ने हल्ला हुन्छ,
हजुर, उहाँतिर चाहिँ बहुत रमाइलो राम्रो ठुलो टाउन भएको एउटा सुनिन्छ भनौँ, फेमस।
श्रमदान भइरहेको होइन?
हजुर हजुर, यिनीहरू श्रमदान भइरहेको डेली यस्तोहरू।
कसले गर्छ श्रमदान भन्ने देख्नुहुन्छ?
यहाँ श्रमदान चाहिँ हर्क साम्पाङ जो यहाँको मेयरले गर्दै हुनुहुन्छ भन्ने कुरा सुने।
हजुर, कोइला खानीमा है?
हजुर, उहाँ सबै सुने।
त्यो ठाउँलाई के भन्छ दाजु कोइला खानीलाई चाहिँ?
कोइला खानी अब कोइला एरिया भनिन्छ भनौँ न, जस्तो अब होइन मेघालय भन्दाखेरि अब मेघालय भनिँदाखेरि आसाम मेघालय छुट्टै डिस्ट्रिक्ट हो, छुट्टै प्रान्त हो, तर त्यहाँको चाहिँ कोइला एरिया कोइला खानी चाहिँ जयन्तिया हिल्स भन्छ।
ए मेघालय, आसामको मेघालय। हजुर, त्यो चाहिँ कसरी निकाल्नु दाजु कोइला चाहिँ? पहाडबाट
पहाडबाट पहाड खनेर अथवा हजुर सुरुङ खन्नु पर्यो,
दुलो सुरुङ कति भित्र,
जान्छ नि 30 3000 फुट 4000 फुट यस्तै जान्छ भित्र।
अनि हिँडेर कि घिस्रेर?
घिस्रेर यस्ता बसेर यस्तै हिँडेर त सकिँदैन।
अनि त्यो फुटाउँदाखेरि अन्जानमा त्यो भित्र पुरियो भने, थुनियो भने
कतिपय पुरिन्छन् पनि, कतिपय थुनिन्छन् पनि, मरेका पनि छन्।
मरेका पनि छन्। अनि एकजनाले दिनमा कति बराबरको कोइला निकाल्न सकिन्छ?
तर एकजनाले हजुर त्यो त्यस्तै हो, एक बक्सा 1.5 बक्सा यस्तै, एक बक्साको त्यस्तै 1500देखि लिएर हजुर 2500, कोही जग्गा 3000 पनि हुन्छ।
एक बक्साको कति रुपियाँ पैसा? आइसी 3000 पनि हुन्छ।
हजुर, तर
भनेपछि त्यहाँ कोइला खन्नेहरू चाहिँ को हुन्छन्? नेपाली नै हुन्छन्?
अब नेपाली असमिस बहुत खसिया सब जाति हुन्छ त्यहाँ।
सब जाति।
हजुर, सब जाति हुन्छ।
अनि बस्ने ठाउँ चाहिँ?
बस्ने ठाउँ एउटा क्याम्प बनाइएको हुन्छ तिरपलको, त्यसैमा बसिन्छ।
हजुर, तिरपालबाट।
हजुर,
ओहो, अनि घर चाहिँ हुन्न?
घर हुँदैन।
समस्या त भनेपछि नेपालबाट तपाईँ पथरीबाट कति वर्ष भयो तपाईँ त्यहाँ जानुभयो कोइला?
त हजुर 38-40को छेउछाउ भयो होला।
ओ my God, 38 साल चाहिँ त्यही काम गर्नुभएको?
हजुर,
कत्रो हुनुहुन्थ्यो तपाईँ जाँदा?
म पहिला मुसाफिर थिएँ, मुसाफिर गएको, अहिले फ्यामिलीवाला छु।
घरै बनाउनु भएको छ त्यता?
घर छैन हजुर, यस्तै जङ्गलमा यस्तै क्याम्प बनायो बस्यो, त्यही कोइलाको कारोबार गऱ्यो।
तिरपालकै छाना त्यस्तो बनाउनु पाइँदैन?
हजुर, त्यस्तै हो। यस्तो बनाउनु पाइँदैन, किनभने मेघालयमा खसिया बाटो चाहिँ हामीले अब त्यहाँको पार्लियामेन्ट पार्टी त मेन त अब खसिया हुन्छ, त्यहाँ उहाँहरूले यस्तो कुनै पनि डकुमेन्टहरू दिँदैन, जस्तो असममा दिन्छ नेपालीहरूलाई, तर मेघालयमा पाउँदैन।
हजुर हजुर। के रहेछ त दाइ त्यस्तोमा? अब घरबार छोडेर यत्रो लामो समय बस्नुभयो, महिनाको कति कमाइ हुन्छ त अनि?
हुँदैन हजुर। त्यो अब लामो समय बसियो, त्यसरी बसोबासले गर्दाखेरि त्यहाँ बानी भइयो, जसले गर्दाखेरि त्यहाँको पार्लियामेन्ट जस्तै भइयो भनौँ न, तर डकुमेन्टहरू हुँदैन।
है, भाषा बोल्नु चाहिँ के?
भाषा खसिया भाषा हो, हिन्दी भाषा, खसिया भाषा, अरू असमिस भाषा।
खसिया भाषा। खसिया भाषा चाहिँ कस्तो हुन्छ दाजु?
खसिया भाषा हजुर अप्ठ्यारो हुन्छ छिनुलाई,
अब कहाँ हिँडेको भन्दा चाहिँ कसरी भन्नुपर्छ? ए पुरै आउँछ है दाइ, 38 वर्ष कोइला खानीको अनुभव।
होइन धेरै त आउँदैन, अलिअलि आउँछ, आउन त पुरा त आउँदैन।
अनि त्यहाँको रहनसहन चाडपर्वहरू के हुन्छन् दाजु?
त्यहाँको रहनसहन चाडपर्व हुँदैन हजुर, खसियाको हुँदैन।
ए
अब जस्तो हिन्दू धर्मावलम्बी हुन्छ, तर हिन्दू धर्मावलम्बीहरू पनि खसियाहरू आफ्नै किसिमको छुट्टै किसिमको हुन्छ।
हजुर।
अब क्रिस्चियनहरू हुन्छ, क्रिस्चियनहरूको त अब त्यस्तै किसिमको उनीहरूको आफ्नो हुन्छ।
भनेपछि दाजु लामो समयदेखि कोइला खानी हुनुहुन्छ, आफ्नो देशको कतिको याद आउँछ दाजु?
हजुर, याद त आउँछ नि हजुर, अब त्यहाँ बानी भयो, जसले गर्दाखेरि फर्किनु सकेन, फर्किने विचार गरिँदैछौँ।
अहिलेसम्म कति पैसा कमाउनु भयो दाजु?
ए हजुर, त्यो पैसाको त छोडिदिउँ न, अब त खाइयो पियो त्यही सकियो।
है, भनेपछि एक बाक्सा खन्यो भने त्यो बाक्साको कोइला चाहिँ बोकेर ल्याउनु कि घिसाएर ल्याउने?
हजुर, पहिलाको सिस्टममा बोकेर ल्याउने चलन थियो, अहिलेको सिस्टममा मतलब कतिपय बक्स कटिङहरू भएको हुनाले क्रेन सिस्टम छ भनौँ न।
ए तान्यो।
हजुर,
एउटा पुवालमा कतिजना छिर्ने त?
हजुर, एउटा पलमा त बहुत छिर्छ नि, अब एरिया छ भने एउटा पलमा त अब 50 60 100 यस्तै नै बस्छ नि भित्र त।
है, यसरी नै खन्दै कति भित्र चाहिँ उभिएर हिँड्न सक्ने हुन्छ कि कस्तो हुन्छ?
हजुर, भित्रभित्र उभिएर हिँड्नु सक्ने हुँदैन, बसेर अथवा तिन खुट्टाले दुईवटा घुँडा धसेर अथवा दुईवटा खुट्टा टेकेर एउटा हातले गरेर जानुपर्छ।
सुरुदेखि कहिलेकाहीँ त्यो ब्लास्टिङ गरेको पनि सुन्छ, देखिन्छ नि,
ब्लास्टिङ हुन्छ हजुर, त्यो चाहिँ डिलर सिस्टम भन्ने।
आगो लगाएर तुफान निस्किनु पर्यो बाहिर होइन?
हजुर, मतलब ब्लास्टिङ अझ पर्खाइराख्यो भने भोलि मात्रै त्यो कोइला जुन निकाल्न सकिन्छ, अझै चाहिँ निकाल्न सकिँदैन, लाग्दैन।
अनि त्यो आगो लाग्दैन कोइला? तर त्यो कोइला चाहिँ के आगो लाग्ने भन्नु चाहिँ बाहिर निकालेर प्रशोधन गर्ने हो दाजु?
बाहिर लगेर बाहिर निस्किएपछि त्यो सप्लाई जान्छ, त्यहाँ प्रशोधन हुँदैन।
ए हुँदैन।
हजुर,
त्यो कोइला खाँदीमा चाहिँ कति मान्छे हुन्छ दाइ काम गर्ने
मान्छे त बहुत हुन्छ।
अन्दाजी?
अब एउटा अब अन्दाज के भनौँ, अब एउटा कहरीमा त्यस्तै कहरी भनिन्छ, मतलब एउटा झुललाई
कहरी, कहरी भनेको एउटा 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 ग्रुप।
एउटा मतलब त्यहाँको त्यो खानी भनौँ न, एउटा खानीमा त्यतै 50 60 10 20 यस्तै 5-6 जना यस्ता पनि हुनसक्छ नि त।
हजुर हुन्छ है।
अनि त्यो कहरी हेरेर मतलब त्यो खानी हेरेर हुन्छ।
उताको खसियाहरू त उनीहरू घरै बनाएर बस्छ होला नि त दाजु।
उनीहरूका त त्यहाँको पार्मेन्ट, त्यहाँको मेन मान्छे पऱ्यो नि त, अनि उनीहरू त अब सबै बनाएर बसेको हुन्छ।
धनी धनी हुन्छन्, धनी धनी हुन्छन् दाजु है।
उनीहरूको देश हो, हुन्छ नि। उनीहरूको आफ्नै देश हो, उनीहरूको आफ्नै गाउँ, आफ्नै बस्ती, आफ्नै जन्मथला, अनि उनीहरू त मेन टिपोटीवाला हो नि त। अनि हजुर,
ओहो, भनेपछि कति घन्टा काम गर्ने त दाजु त्यहाँ?
काम त हाम्रो मर्जी हुन्छ नि सर। अब गर्नु चाहिँ अब बिहानदेखि बेलुकासम्म पनि गर्नु सकिन्छ।
बिहानदेखि बेलुकासम्ममा कति निस्किन्छ
गर्नु मन लागेन भने त एक टाइम गऱ्यो, निस्क्यो, छुट्टी गऱ्यो, हिँड्यो, त्यस्तै
है? भनेपछि कोइला खानीमा पनि हर्क साम्पाङको चर्चा हुन्छ है,
हुन्छ। हजुर, सबैले हेरेको हुन्छन् सबै भिडियो हेरेको हुन्छौँ हामीले, थाहा भइरहेको हुन्छ।
होइन? भिडियो हेरेर। आज तपाईँ यहाँ मात्रै आउनुभयो कि अन्त पनि हेर्नु जानुभएको छ? धरान घुम्नुभयो आज?
आज यहाँ हेऱ्यौँ, अघि माथिल्लो सब पनि हेऱ्यौँ, पार्कमा पनि राम्रो रहेछ।
पार्क कस्तो बनेछ दाजु है?
फर्स्ट आएकोमा राम्रो रहेछ।
आरा काटेको ठाउँ देख्नुभयो, अनि तपाईँको चाहिँ भारी ढाकार बोकेकोहरू होइन?
हजुर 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 हजुर।
कतिको पुरानो कुरा याद आयो दाजु
अब पुरानो कुरा याद आएर त अब हेर्नु गएको यहाँ।
है? राम्रो बनेछ दाजु।
राम्रो, एकदम राम्रो लाग्यो।
उहाँ चाहिँ तपाईँको
उहाँ मेरो सालो हुनुहुन्छ।
सालो, सालोलाई धन्यवाद भन्नु पर्यो होइन त?
हजुर हजुर।
यति राम्रो ठाउँ घुमाउनु भयो। हिजो धरानमा घुम्ने ठाउँ थिएन, आज यति धेरै बन्यो, कारण हर्क साम्पाङ है।
थिएन थिएन। हजुर,
भनेपछि धरान साँच्चै घुम्न लायकको भएछ दाजु।
घुम्नु एकदम लायक, एकदम राम्रो ठाउँ रहेछ।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद।
हस्।
यतिखेर चाहिँ हाम्रो यो गोलो घरको सुरुदेखि अहिलेसम्म निरन्तर हुन्छ। दाजु नमस्कार, तपाईँको एकचोटि परिचय पनि भनिदिनुपर्छ आज।
नमस्कार, मेरो नाम मदन कुमार घले, बरल 5 सेन्चुरी।
छिमेकी नगरपालिका।
हजुर, छिमेकी नगरपालिका।
दाजु कति काम भइरहेछ अब त?
अहिले अब करिब करिब हाम्रो काम अब सक्यो भन्दा पनि भयो। तपाईँको नयाँ थ्री फेसको लाइन जोड्नु थियो, हिजो नगरपालिकाको मान्छेहरू आएर जोड्दै अहिले हामीले यो बिल्डिङभरि लगायौँ र एसीहरू पुरा चालु गरेको छौँ। अहिले कुल पनि भइरहेछ होइन। अब 1-2 घन्टा अझै चलाउने हो भने त अलिक कुलै हुन्छ।
अनि आजदेखि सुरु 7वटा एसी, यहाँ माथि 7वटा, मुनि 2टा।
आजदेखिको सुरु। हजुर, तल दुईवटा
भनेपछि यही हिसाबमा हो भने चाहिँ यतिको राम्रो भयो भने चाहिँ चिसो हुने रहेछ।
चिसो हुन्छ। अहिले हामीलाई अब लाइनको समस्या भएन नि त।
हजुर,
अस्ति त हाम्रो लाइन पनि नहुने होइन, पावर नपुग्ने, अहिले अब पावर पनि इनफ छ।
आज 3 फेस लाइन चलिरहेछ।
थ्री फेसको लाइन जोडेको छौँ। त्यही भएर हिजोदेखिको हामीले हिजो त नगरपालिकाको उयोहरू आएर जोडिदियो होला। आज चाहिँ हामीले बिल्डिङभरि चाहिँ हामीले हाम्रो जिम्मेवारी नि त यो त भित्रको, अनि हामीले आज उयो जोडेर एसीहरू सबै चलाइरहेको छौँ।
हजुर, आज मदन दाईलाई यता भित्रै सुत भन्दा नि सुत्नुहुन्छ है?
आज त अब सुत्नु सकिन्छ, अब यतिकोमा त सकिन्छ।
सकिन्छ होइन? कहिले ह्यान्डओभर टेकओभर गर्ने कुरा छ?
अब यो हाम्रो मैले अघि बोसलाई बोलाएको, आज मेयर साहबको आउने कुरा भइरहेको थियो।
यहाँ आउनुहुने भनेपछि त्यो भएर चाहिँ अब अनि हस्तान्तरण हुने।
हजुर, हेर्दै इन्जिनियर आउँछ होला अहिले। हस्तान्तरण अब कहिले गर्ने हो, जस अब उहाँहरूले के भन्छ फेरि होइन, एकपल्ट त राय सल्लाह दिन्छ होला नि त, यो भएन उसो भएन, यो गर्नु यो गर्नु भनेर।
हजुर हजुर,
त्यसपछि चाहिँ अनि गर्ने कुरो भइरहेछ।
भनेपछि सकियो काम अब
अब करिब करिब हाम्रो सक्यो, केही छैन।
केही छ त?
अब गार्डन सार्डनहरू ठिक छँदैछ होइन, उहाँ मेन्टेन गर्दैछ अलिअलि त्यो यसो भत्केको होइन माथि।
हजुर, त्यो भत्केकोहरू होइन? भनेपछि अब सकियो, हस्तान्तरणको तयारी।
अब हस्तान्तरण अब कहिले गर्ने हो होइन, त्यो चाहिँ अब हामीलाई भन्दैन, उहाँहरूलाई ठेकेदारहरूलाई पनि थाहा होला। हामी चाहिँ अब काम गर्ने मान्छे, हामीलाई खासै थाहा हुँदैन है।
Thank you दाइ। दर्शक महानुभाव, यसरी आज गोलो घरको धेरै दिनपछि मैले अपडेट दिएँ र अब हस्तान्तरणको तयारी भइरहेको कुरा जानकारी दिँदै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गोलो घरको पछिल्लो अवस्था तपाईँलाई कस्तो लाग्यो यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।